नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु होइन। मेरो आँखामा अलिअलि प्रब्लम आएको छ, हावामा धुलोमा एकदम हिँडेर होला होइन, एलर्जी भएछ। अनि आँखा होइन कस्तो अर्कै अर्कै देखिरहेछ होला, अलिअलि सुन्नेको जस्तो होइन। अहिले त घटेको गाइज कस्तो भएको थियो है, औषधि राखिरहेको छु, हिँडिराख्दा पनि कहाँ सुख छ र होइन। अहिले पनि अब पानी त लगातार नै परिरहेछ होइन, लगभग देशभरि नै पानी परिरहेछ, यो सबैलाई थाहा भएको कुरा हो। अहिले यतातिर हेर्न सक्नुहुन्छ आकाश पनि कालै छ, कालो बादल डुलिरहेको छ होइन। अब अहिले पनि कतिखेर पानी पर्न सक्छ थाहा छैन, त्यही पनि यसो सर घुम्न जान्छु भनेर निस्केको छु। सो लागौँ है त।
सो गाइज म चाहिँ अहिले शीतलपाटीमा छु। शीतलपाटीबाट झर्दै गर्दा त के हो गाइज, घाम लाग्यो त आमै। आज मलाई के गर्न मन लाग्यो भन्दा नि हाम्रो तेर्सो सडक देखाउन मन लाग्यो के। हेर्नु न यस्तो छ अवस्था। अलि अघिसम्म चाहिँ पानी परिरहेको थियो कि, फिस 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 पानी, अलि झ्याउ लाग्दो पानी परिरहेको थियो। अलिअलि मौसम छ्याक्क भयो जस्तो भएर म हिँडिहालेको नि त झ्याप्पै, फेरि हिँड्न पाइएन भने भनेर। हेर्नु है तेर्सो सडक, आज मान्छे पनि अलिअलि देखिरहेको छु कि गाइज मैले त, कस्तो भिडभाड भिडभाड देखिरहेको छ हेर्नु न। ओहै चैट चैट घाम लाएर अब तेर्सो सडक त सुकेर दामी हुनुभयो। तेर्सो सडक देख्नुभयो नि, हल्का हल्का चेन्ज आएको छ क्या हाम्रो तेर्सो सडकमा। के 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 बनाउन लाउनु भएको छ क्या, त्यहाँ राम्रो बनाउन लाउनु भएको छ क्या, पर्यटकीय स्थल बनाउन लाउनु भएको छ। अनि यतातिर सर हेर्न सक्नुहुन्छ, मैले पहिला पहिला पनि देखाइरहेको छु, यो बाटो नदेखाएको त होइन, तर मलाई आज पनि देखाउनु मन लाग्यो कि। अहिले अब पानी परेको परे गरेर राम्रोसँग डुल्न पाइरहेको छैन। अनि हाम्रो तानसेनभित्रको पनि अवस्था कस्तो छ भनेर ठ्याक्क देखाउनु पऱ्यो नि हजुरहरूलाई होइन। जे गर्छु जहाँ जान्छु त्यो सबै देखाउनु मन लाग्छ क्या आजकल त, के भयो बानी पऱ्यो जस्तो छ मलाई त गाइज। हजुरहरूसँग केही सेयर नगरी म बस्न सक्दिनँ। यता चाहिँ हाम्रो विशाल बजारतिर जाने बाटो होइन, हामी यतै जाऊँ सरासर। अहिले बर्खामा त गाइज जुत्ता सुत्ता केही लाउनु हुन्न है, चप्पल पड्काएर हिँड्नुपर्छ। एक्कासी कहाँबाट हिलो आइदिन्छ थाहै हुन्न। म त्यही भएर आज चप्पल पड्काएर हिँडेको छु। तमघास रोडमा हामी जोडिन लागिसकेको छौँ है। राइटतिर चाहिँ हामी तमघासतिर बतासेतिर जाने हो भने हामी यता लेफ्टतिर जान्छौँ आज। यता चाहिँ हाम्रो अब तानसेन बस पार्क हुँदै बुटोलतिर होइन जाने हो नि त। एकातिर एकातिर हेरेर हिँड्ने भने नि गाइज, यस्तो मान्छेहरू हिँड्ने बाटोमा त यस्तो झुक्काइदिन्छन् नि, खङरङै पारिदिन्छन्। अस्ति नै यो बाटो बनाउँदाखेरि पनि यहाँ बन्दैछ गाइज भन्दै मैले देखाएको थिएँ, भ्लग बनाएको थिएँ होइन। यहाँभित्र नि त हाम्रो दामी टियु कलेज, को कसले पढ्दै हुनुहुन्छ यहाँ। ल अब हाम्रो यो ठाउँमा यस्तो काम छ, त्यसपछि फेरि निस्किनुपर्छ यहाँबाट। गाइज म बस पार्क आएँ, बस पार्कबाट यता के बोले हो, म बस पार्कबाट यता लेफ्टतिर जान्छु होइन, तर गाडी रहेछ क्या यहाँ। यता जान्छु क्या गाइज होइन, म त तोते तोते बोल्न लाग्यो गाडी देखेर के हो। गाइज अहिले म हाम्रो यो तानसेनको कारागारनिर छु, हेर्न सक्नुहुन्छ हाम्रो तानसेनको कारागार। अनि यहाँ चाहिँ ऊ त्यहाँ नयाँ नयाँ बिल्डिङहरू बनाउँदै थप्दै गर्न लाउनु भएको रहेछ। अनि ऊ त्यहाँ पर एउटा कस्तो पुरानो डिजाइनको आर्मीहरू लुकेर बस्ने ठाउँ जस्तो कि होइन, त्यहाँ पुलिसहरू लुकेर बस्नुहुन्छ होला कि वरिपरि हेर्नलाई। ओए गाइज त्यहाँ त बुडुम बुडुम भएर रहेछ, यति अगाडि सर्छु है। ऊ यो कारागारबाट अनि माथि खिचेको फोटोहरू त्यो फेसबुकमा आजकल देख्न पाइन्छ नि पुरानो पुरानो। अनि यो त पुरै डाँडा छ क्या होइन, यस्तो घरहरू केही छैन कि। त्यो फोटोहरू देख्दाखेरि कस्तो माया लाएर आउने होइन, त्यही जमानामा हामी जान पाए हुन्थ्यो जस्तो देखिने कि, तर हामी जान पाइन्न होइन। अब गाइज होइन म यहाँबाट माथि निस्किन्छु अनि फेरि उयो तल्लोबाट फर्केर यहीँनिर आउँछु है, कस्तो देखिने रहेछ सर देखाउँदै जाऊँ है त। यहाँ हाम्रो कारागार नजिकैको बस्तीहरू सर हेर्दै हेर्दै जाऊँ। यहाँ त कुखुरा पालन त टन्नै हुँदो रहेछ होइन त। ए कुखुराहरू लौ नै के गरेको कुखुरा, बाटो छोड कुखुरा। बाटो चाहिँ अलिअलि भत्के जस्तो भएछ यहाँ। आहै यस्तो छ है यतातिर, ल हेर्न सक्नुहुन्छ। रमाइलो रमाइलो सुनसान ठिकै ठिकै रहेछ पुरानो पुरानो घरहरू। खेलेर सके छैन, म पनि खेल्छु न त्यसमा, खेल्छु है। कसको साइकल हो त त्यो?
यो मेरो।
हो
र त्यही पनि मेरो भाइले दिएको।
हो र,
तिम्रो भाइले दिएको होइन, तिमीले चाहिँ किनेको।
Bye bye. अब हामी यहाँबाट उकालै जान्छौँ सर्लक्कै। यतातिर चाहिँ धेरै वर्ष भएको थियो गाइज म नआएको, यो यस्तो बाटो थिएन म आउँदा, म सानसानोमा एक दुईचोटि घुम्न आएको छु यता होइन। ओहो यति राम्रो देखिएछ तल भ्यू यहाँबाट। अहिले त यस्तो ढलाइवाला बाटो बनेछ होइन, त्यही पनि यस्तो छ हालत फेरि बाटोको। बर्खाको बेलामा झन् हालत खराब हुन्छ। हेर्नु त कस्तो हो। हाँस तिमीले बाटो देऊ न मलाई, के हो र थपक्क बस्ने। अब हामी के गर्छौँ भन्दा यता राइटतिर जाऊँ है त, उता माथितिर नजाऊँ। त्यहाँ माथिबाट चाहिँ हामी उसतिर बस पार्कतिर जाने हो होइन, यताबाट चाहिँ हामी त्यही तलको बाटोमा जोडिन्छौँ, बर्तुङतिर पनि झर्न मिल्छ होइन।
सरर जाम। यहाँबाट भ्यू त खतरा देखिन्छ गाइज। यता बस्ने मान्छेहरू त लक्की हो भाइ, दामी दामी भ्यू हेर्दै बस्न पाउनुहुन्छ। बाटो डेन्जर छ गाइज, यो ओह्रालै छ के। बर्खा बेलामा अलिकति चिप्लिन्छ पनि होइन। हेर्न कस्तो छ, लेउ लगाइरहेछ कि गाइज। अब लगातार पानी परेपछि अघिल्लो विक भ्लग गर्न जाँदाखेरि पनि पानी पर्दा पर्दा झ्याप्प बिसाउने बित्तिकै दुई बहिनी भएर हिँडेको थियौँ हामी होइन। आज पनि त्यस्तै भयो कि, गाह्रो छ नि हौ भ्लग गर्न पनि। यो बाटोबाट नि खतरा भ्यू हेर्दै झर्न पाइन्छ कि गाइज, बाटो गाह्रो भए पनि होइन। हेर्नु त बाटो फेरि यस्तै छ ल हेर्नु, अब देख्दा त राम्रै देखिरह होला, चलाउँदा त ठिक ठिकै छ।
पहिला नै आइथिस्।
धेरैचोटि हिँडिसकेँ यो बाटो हिँड्न त, एकचोटि भ्लगै पनि गराएको छु यो बाटोको। ब्लू बुक रिन्यू गर्दाखेरि बर्तुङ जानुपर्छ नि त गाइज, अनि सर्टकट स्वाट स्वाट हो के। अहिले फेरि कस्तो छ हेर्नु न, लड्किन्छ के पछाडिको टायर, अनि कस्तो डर लाग्छ के। भाले चोक खै, ए भाले चोक रहेछ नि त गाइज यो त। यो तल्लोबाट जान्छौँ, गेम चलिरहेछ यहाँ त। यहाँबाट त कच्ची रोड रहेछ, ए उ त्यहाँबाट फेरि ढलाइ रहेछ। यति फेरि किन छोड्नु भएको त गाइज? उयो जग्गावालाले पैसा दिनु भएन क्या हो, मलाई त्यस्तै लाग्यो गाइज। यस्तो हिलो हुने कि गाइज होइन, यतिको हिलो त ठिकै हो गाइज, कस्तो हिलो हुन्छ हिँड्नै नसक्ने। ओए बाख्राहरू नडराउ मसित, साइड लाग, तिमीहरू ज्ञानी भएर बस ल। बाटो त यता माथि माथि पनि देखिरहेछ, तर हामी तेर्सै जान्छौँ है। यहाँबाट देखिने भ्यू हेर्नु के, यति राम्रो छ यो भ्यू, ओहो। सो गाइज अब अगाडि बढौँ है, यतातिर हेर्दै हेर्दै ए बिचबिचबाट झर्ने ओह्रालो लाग्ने बाटो त कति रहेछन् कति रहेछन् है। यहाँ त धारा रहेछ गाइज, कति राम्रो होला हेर्नु त गाइज। आहै चैट चैट। ल हेर्नु यहाँबाट माथि माथि पनि एकदम दामी देखिएछ। यो बाटो चाहिँ हामी कारागारतिर झर्न पाइने रहेछ। कति वर्ष पुरानो जेल हो यो, यो घरहरू पनि कति वर्ष पुराना हुन् के। अघि यहाँबाट माथि गएको, अब हामी यताबाट सिधै जान्छौँ। ल हेर्नुहोस् हेर्दै हेर्दै पहिला पहिला यता आउने बाटो पनि खत्तम थियो, जङ्गलको कता कता जङ्गलतिर पुगे चाहिँ अहिले नयाँ नयाँ घरहरू बनेर गाइस कस्तो राम्रो बनेछ यतातिर नि। म त जहाँ गएँ त्यहाँ मलाई मुनिहरूले त स्वागत गर्छन् गर्छन् कि गाइस। ल हेर्नु त तानसेनमै पनि गर्छन् कि, कति राम्रो घर हो गाइज। तानसेनमै पनि गाइस भित्रभित्र मजाले घुम्ने हो भने नि यस्तो राम्रो राम्रो ठाउँहरू छ के। अब घुम्न भनेर हामी टाढा टाढा मात्र हिँडिन्छ नि त, यहाँ फेरि बाटो त ओहोइ रहेछ नि त, ओहो चैट चैट भन्ने जस्तो हेर्नु त भलले खोलेर यो बाटो हेरेर थाहा पाउनु भयो होला नि पानी कति परिरहेछ भनेर। बाटै भत्काइदिनु फेरि पानी परेछ नि हुन्छ अरे। दामी छ नि गाइज यो साइड है। के पर्छ यो काजी पौवा नै पर्छ जस्तो लाग्छ है मलाई। ए ल यहाँ आइयो अहिले त। अस्ति हामी उयोबाट झरेको थियौँ होइन, ऊ त्यहाँ ट्रायल सेन्टर देखाउँदै, ट्रायल सिक्ने ठाउँ सेन्टर भन्दा पनि होइन। आज चाहिँ अब यता तेर्सै तेर्सै जाऊँ होइन। अस्ति चाहिँ यो बाटो झरेको थियौँ हामी, आज यता सिधा जान्छौँ तेर्सै तेर्सै। यता पनि देखाउनु पऱ्यो नि गाइजहरूलाई कस्तो छ भनेर। हेर्नु त, ओइ रमाइलो छ गाइज, रमाइलो। कसले हेर्नु भएको छ भिडियो, रमाइलो लागिरहेछ कि नाइ? तानसेनको ठाउँहरू देख्दाखेरि यतै आएर बसौँ बसौँ भइरहेछ कि नाइ? हेर्नु त यो बाटोबाट हामी कहाँ झर्छौँ भन्दाखेरि नि तमघास रोडमा जोडिन्छौँ के गाइज। मैले धेरैचोटि लिएर हिँडिसकेको छु यो बाटो त, अहिले उतैदेखि लिएर आएँ, त्यति हो फरक। यो बाटो देखेर चिन्नु भयो नि कहाँ लिएर आएँ मैले भनेर। ल हो त्यसरी जानुपर्छ गाइज त्यहाँ। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि भेटेरिनरी अस्पताल, हामीले भेटनरी भन्छौँ क्या छिटो छिटो भन्दाखेरि, पढ्दाखेरि त 1 घन्टा लाग्दो रहेछ गाइज। बाख्रा भैँसी हजुरको पशुहरू कोही बिरामी छ भने चाहिँ यहाँ चाहिँ अस्पताल रहेछ है, ठ्याक्कै हेर्न सक्नुहुन्छ। यहाँ आउनु होला, चेकअप गराउनु होला अथवा डक्टरलाई घरमै लैजानु होला। लगभग कृषिको कार्यालयहरू चाहिँ यही साइड छ कि, ऊ त्यतापट्टि छ होइन, ऊ त्यो पनि कृषिकै हो। यो एरिया चाहिँ जस कृषि भनेरै चिनिने ठाउँ हो के। लगायत अब हामी यो भेटनरीको अफिस अगाडिको बाटो होइन, उता नझरेर यताबाट जान्छौँ। यस्तो छ यो बाटो है, बाटो देखाउँदै देखाउँदै जान्छौँ। अहै अलि पहिल्यै कहिले हो कुन्नि यो बाटो झरेर देखाएको हो, देखाउन त हजुरहरूलाई। अहिले चाहिँ माथि चढेर देखाउँदैछु है। यस्तो छ, सर्टकट हो, झ्यापझुप माथि बारुद खानको बाटोमा जोडिन्छ होइन। ओए सेते, ओए ओ my God, हेर्नु पर्दैन, हेरेर हिँड ल। अब कहिले त्यस्तो नदुगुर है, धन्नै। आम्मामामामा, अब नहेरी कहिले नकुद्ने है। सातो लैदियो नि गाइज, बाबुले त सातो लैदियो। यतिले छोएको नि, यतिले क्या स्वाट्टै काटिदिएको क्या। राम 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 राम।
झर्न गएँ।
अँ सातो गयो गाइज मेरो त, हेर्नु पर्दैन भनेको पर्छ गरे अझ। यही हो क्या गाइज, यो केटाकेटीहरूले त सातो लैदिन्छन्, साँच्चै हो। केटाकेटीहरूसँग र कुकुरसँग त लास्टै डराउनु पर्छ यो गल्ली गल्लीको बाटो हिँड्दाखेरि। अब हामी कहाँ जान्छौँ भन्दा यता यता जाने होइन हामी। ल हामी चाहिँ यो हाइवेमा जोडिसकेको छौँ बारुखान है। यो बाटोबाट सिधा सर्टकट त्यहाँ झर्न सक्नुहुन्छ अथवा उताबाट पनि ठ्याक्क सर्टकट निस्किन सक्नुहुन्छ, तर एकदम केयरफुल भएर टिटिट गर्दै निस्किनु होला, केटाकेटीहरूले त्यस्तै झुकाइदिन्छ। खङ्ग्रकै भयो हो मेरो त, कस्तो मुटु नै चिसो भयो गाइज। यस्तो पर्छ क्या हिँड्दाखेरि कहिलेकाहीँ। अस्ति नै जमानामा एकचोटि परेको थियो गाइज, अलि पहिल्यै, त्यसपछि परेको थिएन यस्तो, आज पर्यो, सातो लैदियो भाइले।
ओह्रालोमा भए त।
गाह्रो हुन्थ्यो रोक्न नि। म चाहिँ हाम्रो टुँडिखेलको नजिकै आइसकेको छु, अब यता लाग्छु। डह्रो झुकाइदिन्छन् कि मान्छेहरूले फेरि, अलिअलि त झुक्किन्छन्, ठुलै मान्छे पनि झुक्किन्छ गाइज, नझुक्किने चाहिँ होइन, तर बच्चा बच्चीहरू चाहिँ नगर भन्दा भन्दा पनि गरिदिन्छ नि त उटपटाङ काम। ठुलो मान्छे अब के भयो भने ठ्याक्क अड्डिहाल्छ त्यहीँ, तर बच्चाहरू चाहिँ के हुन्छ कुदिदिन्छ के। मैले चाहिँ हजुरहरूलाई हाम्रो यो भीमसेन टोलको बाटो पनि देखाइरहेको छु है, आज धेरै पछि देखाइरहेको छु यो बाटो पनि। यो बिहान पखमा चाहिँ एकदम भिड हुने बाटो हो कि, लास्टै यति भिड हुन्छ गाइज कहिलेकाहीँ यो बाटो जाम लाएर यहीँ कुर्नुपर्छ, आधी एक घन्टा त यहीँ जाममै बस्दा ठिक्क हुन्छ। हामी किन यताको भन्दाखेरि गाइज ऊ त्यहाँ पर फुल्की पाइन्छ, अब फुल्की खाने हो। अनि त्यसपछि गाइज आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई होइन भनिदिनु होला, कमेन्ट गर्नु होला। अनि हाम्रो नारायण थान मन्दिरको पनि दर्शन गर्नुहोस्। अनि stay tuned, love you all, bye bye.